सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मासँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले भेटवार्ता गर्नुभएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा उहाँहरूबीच भेटवार्ता भएको हो। भेटमा मन्त्री शर्माले भारतमा भर्खरै गठन भएको नयाँ सरकारलाई बधाई ज्ञापन गर्दै नेपाल भारत सम्बन्ध नयाँ उचाइमा अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले सञ्चार तथा सूचना प्रविधिको विकासका लागि दुई देशबीच उच्च स्तरको सहकार्य हुने विश्वास व्यक्त गर्नुभयो। नेपाल सरकारले आगामी आर्थिक वर्षदेखि सुरु हुने गरी सूचना प्रविधि दशक प्रस्ताव गरिएको जानकारी दिँदै मन्त्री शर्माले यसलाई प्रभावकारी रूपमा अघि बढाउन भारतीय सहयोग महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो। सूचना प्रविधि दशकलाई अघि बढाउन हरेक वर्ष गरिने कार्य र कार्यक्षेत्र सहितको गुरु योजना बनाउन थालिएको जानकारी दिँदै मन्त्री शर्माले छोटो समयमा सूचना प्रविधिको क्षेत्रमा प्रगति गरेको भारतको अभ्यास र अनुभवबाट आफूहरूले सिक्न चाहेको बताउनु भएको छ। उहाँले सूचना प्रविधि दशकको पहिलो वर्ष नीति र पूर्वाधार निर्माणको वर्ष हुने भएकाले यसमा सबै क्षेत्रका सहयोग आवश्यक रहेको बताउनु भएको छ। नेपालमा अहिलेसम्म आर्थिक समृद्धिका आधारको रूपमा कृषि, पर्यटन, ऊर्जा र औद्योगिक रूपमा लिँदै आएको थियौँ। उहाँले भन्नुभयो, अब यी चार क्षेत्रसँगै सूचना प्रविधि क्षेत्रलाई पनि आर्थिक रूपान्तरणको नयाँ आधारको रूपमा थप गरिएको छ। यो हाम्रा लागि महत्त्वपूर्ण नीतिगत परिवर्तन हो। शिक्षा र स्वास्थ्य सेवालाई डिजिटलाइजेसन गरेर ग्रामीण क्षेत्रमा टेलिमेडिसिन र ई-लर्निङ प्लेटफर्मको विकास गर्न सकियो भने सेवा प्रवाहलाई गति दिन सकिने उल्लेख गर्दै मन्त्री शर्माले त्यसका लागि डिजिटल पूर्वाधारको विकासमा जोड दिएको बताउनु भएको छ। उहाँले पछिल्लो समय राष्ट्रिय साइबर सुरक्षा स्थापना गर्नेदेखि एकीकृत सरकारी डाटा सुरक्षा केन्द्र व्यवस्थित गर्दै लैजाने कार्य अघि बढाएको जानकारी दिँदै यसका लागि जनशक्तिलाई थप प्रशिक्षित गर्ने सवालमा भारतले सहयोग गर्न सक्ने बताउनुभयो। राजदूत श्रीवास्तवले भारतले डिजिटल सार्वजनिक पूर्वाधार निर्माणको राम्रो प्रगति गरेको उल्लेख गर्दै नेपालको सूचना प्रविधिको विकासमा पनि सहयोग र साझेदारी गर्न तयार रहेको बताउनुभयो। नेपालको सूचना क्षेत्रको विकासका लागि भारतले तीन क्षेत्रमा सहयोग गर्न सक्ने उल्लेख गर्दै उहाँले भन्नुभयो, हामी अनुभव आदान प्रदान र तालिम प्रशिक्षण, डिजिटल सार्वजनिक पूर्वाधार निर्माणमा सहयोग र सूचना प्रविधिमा स्टार्टअप सञ्चालन गरिरहेको भारतीय निजी क्षेत्रलाई नेपालमा लगानीका लागि जोड्न सक्छौँ। नेपालका अधिकारीहरू बेङ्गलोर, दिल्ली लगायतका क्षेत्रमा गएर भारतले सूचना प्रविधिका क्षेत्रमा गरेको विकासबाट सिक्न सक्ने उल्लेख गर्दै उहाँले यसमा सहजीकरण गर्ने आफूहरू तयार रहेको बताउनु भएको छ। गत वर्ष भएको मन्त्री शर्माको भारत भ्रमणका बेलामा आफूहरूले गरेको प्रतिबद्धता अनुसार भारतमा बस्ने नेपालीहरूका लागि मोबाइल सिम वितरण सहज गराएको जानकारी दिँदै राजदूत श्रीवास्तवले ब्यान्डविथ लगायतका क्षेत्रमा बेला बेलामा देखिने समस्या पनि समाधान गरेर जानुपर्ने बताउनु भएको छ। भेटमा मन्त्री शर्माले भारतीय ऋण सहयोगमा निर्माणाधीन विकास आयोजनालाई प्रभावकारी रूपमा अघि बढाउन पनि भारत सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। भेटवार्तामा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र परराष्ट्र मन्त्रालयका अधिकारीको सहभागिता रहेको बताउनु भएको छ।